सो हामीहरू चाहिँ अहिले फाइनली सुब्बा देउराली पुगेर पूजापाठ खतम गरे सँगसँगै सबैजनालाई सुब्बा देउराली मन्दिरले माताले रक्षा गरून् भन्दै हामीहरू चाहिँ अहिले यहाँदेखि चाहिँ सम्पन्न गऱ्यौँ र अगाडि बढ्दैछौँ है। फिलहालको लागि बढ्दैछौँ र पूजापाठ चाहिँ हाम्रो लागि अहिले चाहिँ फिलहाल सकिएको छ। अब ऐना हेर्न जान्छौँ, कस्तो भएछ म हेरौँ है। भनेपछि म अलि राम्रै रहेछु, खासै त्यति राम्रो त होइन, ठिक ठिकै हो। अब अरू त के भन्न सकिन्छ र, यता कमल भाइ क्यामेराम्यान छन् हो, क्यामेराम्यान भाइ आजको हाम्रो है। हामी दुई भाइ ल हेर्नै मन छ भने यस्तो हेरौँ ल, एउटा फोटो हान्नु जस्तो।
नदेखुको।
त्यही नै हो, सुब्बा देउरालीतिर चाहिँ अहिले यता चाहिँ पुरै उता देख्न सक्नुहुन्छ, यता होइन छन्, त्यहाँदेखि देख्न सक्नुहुन्छ र यता लच्छे भाइ छन् लगायत हाम्रो क्यामेराम्यान कमल भाइ, दिदीहरू हुनुहुन्छ यतातिर।
आउनु फोटो खिचाउँ
सुब्बा पूजा गरे सँगसँगै अब चाहिँ हामीहरू यहाँ फोटो खिच्न लागेको छ। कमल भाइ यता, ए लच्छे भाइ सरी,
मेरो नाम पनि फेरि बिगारिदिनु।
सौरभ भाइ यतातिर छन्, यता अन्टी हुनुहुन्छ, फोटो खिच्न लानुभएको छ।
हाई, हामी चाहिँ आज सुब्बा देउराली आएको।
अलिक टाढो बोल्नुहोस्।
हामी चाहिँ आज सुब्बा देउराली आएको दर्शन गर्नको लागि, साउन महिनाको अन्तिम सोमबार।
त्यही नै हो। अब अरू नानीले के भन्छ ल?
केही भन्दिनँ मैले त भाइ।
यता शर्माइ छन् दिदी, यहाँ फोटो खिच्न रेडी हुनुभएको छ।
हेलो गाइस, आज हामी सुब्बा देउराली आएको दर्शन गर्नको लागि।
यहाँ चाहिँ एक्लै है।
नधुन्ने।
हाई, पुल।
ऊ माथि आकाशमाथिको।
सिजर यो मिठो पनि ल धेरै दिनु हुन्न अरे,
बाँचेमा अर्को साल आएर खाम्ला न।
बाँचे मारेको खाउँला है अलिक मस्तै है।
फाइनली सुपाको झरना।
ल तिमीले नि खाउ ल। यहाँ चाहिँ फोटो खिचाउनु भएको छ। सो हामीहरू चाहिँ सुब्बादेखि चाहिँ पर आइसकेको छौँ तिनजना र गाडी अगाडि पर्खिनु भएको छ लङ्का दाइले। यहाँ त्यही लङ्का दाइकै फोन आयो यार। सो हामीहरू चाहिँ अहिले यहाँ नरपानी आएर बसेर एकछिन कुराकानी गर्दैछौँ र काटकुटको कार्यक्रम उता भइरहेको छ। र यो चाहिँ हाम्रो ड्राइभर साहब महेन्द्र दाई लगायत यहाँ सबैजना हुनुहुन्छ, बस्दै हुनुहुन्छ र हामीहरू यहाँ एकछिन बसेर एकछिन बस कुराकानी गरौँ भनेर चाहिँ थकावट महसुस भएको छ, रेस्ट गरौँ है चिल पारामा। हामी चाहिँ बाख्रा हेरेर आएको।
पछाडि यो
ए माघी यहाँको मेरो फुल खस्यो यार। म चाहिँ अब फुल लगाउनु चाहिँ भुल्दिनँ होइन, पछाडि बस हुन्छ यार। श्री पशुपति नाथको जय भन्छन् होइन हाम्रो दाइहरू यता हुनुहुन्छ। हामी चाहिँ यतातिर एउटा मन्दिर छ कि खै के भन्दै हुन्छ त्यतातिर घुम्न जान्छौँ। होइन मुख्यमन्त्री आउँदै हुनुहुन्छ।
फाइनली हामी चाहिँ यहाँ अशोकसँग भेटघाट भयो र प्लस हाम्रो सौरभ भ्लगर खोइ
ए
माका भुजुडा त्यही नै हो। हामी चाहिँ अब छुट्टा भेटघाट भयो र हामी दुई भाइ अब मोटो भ्लगर गर्छौँ है।
हामी कहाँ छौँ भनेर भन्नु त भन्नुभयो।
हामी कहाँ छौँ भन्दाखेरि कहाँ छौँ?
नरपानी।
हामी चाहिँ नरपानी छौँ है।
यहाँको ऊ त्यहाँको सुन्दर देखाइदिनु न मलाई। ऊ त्यहाँ
यो देखेपछि तपाईँहरूले चिन्नुहुन्छ यतातिर है।
माथि माथि सुन।
हामी चाहिँ नरपानीतिर छौँ दुई भाइ भएर, प्लस पुरै 17-18जना फ्यामिली छौँ हामी, अनि 20जना कुकुर पनि दुईवटा कुकुर छौँ। रमाइलो भइरहेछ। अब हामीहरू चाहिँ अब टक्क यहाँ चाहिँ हाम्रो महेन्द्र दाइ के त उहाँबाट चाहिँ भ्लग हेरिरहेछ हाम्रो कुकुरले।
तिनजनाको एउटालाई बिर्सिनु, तपाईँले एउटालाई बिर्सिनु।
त्यही नै हो, हामीहरू चाहिँ रमाइलो गर्दैछौँ।
जापानिज कटस आउन मैले के देखाउँछु यता। हामी चाहिँ अहिले होइन मलाई देखाउनु न।
गोडबेला नि
यहाँ चाहिँ हामी केही देखाउँदैछौँ। यहाँ चाहिँ हाम्रो नरपानीमा मैले यो पनि फर्स्ट टाइम देखेको।
हजुर
यसलाई चाहिँ कटस भन्दो रहेछ, तर मैले चाहिँ के लगाइरहेको थिएँ भने यो चाहिँ पहिले कटस भन्ने एउटा काँडा काँडावाला हुन्छ बाहिर, नटिकन यस्तो गाली गर्छ।
हजुर हजुर। कटस कटस भन्नाले? हजुर हजुर।
अनि यसलाई के भन्दो रहेछ भने जापानिज कटस भन्दो रहेछ होइन। यो जापानिज कटसवाला रहेछ होइन।
हो र, खाने हो कि के हो यो?
खान्छ नि यो पाकेपछि चाहिँ छुट्टा उस हुन्छ, अनि यसको भित्रबाट ऊ हुन्छ कि त्यो न्युट्रियन्स समथिङको यस्तै यस्तै प्रोटिनको कुराहरू हुन्छ कि यसमा। अनि त्यो यो चाहिँ हुन्छ नि बहुत राम्रो लाभदायक पनि हुन्छ।
हजुर हजुर।
जस यो चाहिँ मैले फर्स्ट टाइमै देखेँ, तर मैले चाहिँ बुद्ध चित्त समथिङ रुद्राक्ष हो भन्ने सोचिरहेको थिएँ, तर रहेनछ यो चाहिँ।
होइन,
होइन रहेछ, मैले पनि सोधेँ। अनि मलाई
पाकेपछि खान मिल्छ, मतलब फल जस्तो हो यो पनि।
फलै हो कि यो खाने हो, कटस पनि देखाएको छैन, काँडा काँडा हुन्छ त।
कटस भने त हाम्रो गाउँमा हुन्छ नि त, धेरै हुन्छ।
हो त्यही हो, त्यसको त्यस्तै प्रोडक्ट, तर यो फेरि जापानिज हो अरे कि।
हो र?
त्यही हो।
के ठाउँ यो?
नपानी
नरपानीदेखि चाहिँ अब हामीहरू स्टार्टिङ हुन्छ हाम्रो दुईजनाको। के छ हालखबर?
गइन्छ बिस्तारै राम्रोसँग, बाटो हल्का चिप्लो हिलो छ, पिच भए तापनि अलिक पहिरो खसेको छ बर्खाको कारणले।
हजुर।
त्यहीँ पनि त्यो नरपानीको त अब यहाँ सिनहरू अक्का छ, राम्रो छ, कुनै बेला घुम्न आउनुपर्छ, यस्तै छ, राम्रो छ। अब
सही हो सही हो। त्यही हाम्रो सरकारहरू जाँदै हुन्छ, तर स्कुटी आवाज कडा रहेछ है। हाम्रो बाइक कता छ? ए उहाँ रहेछ हाम्रो बाइक, सेतो सेतो देख्नु नि त्यही हो हाम्रो बाइक। त्यसपछि त उयो डिक्कीमा बसेर जाने हो ढाकमुनतिर, मैले खाने कटोरो खाने। ल ल हिँड्नु हिँड्नु, ल ल ल हिँड्नु के हामी आयौँ।
घुम्न होइन नौको सन्चै छ।
ओके
यहाँ बाइक
ओके ल हिँड्नु हिँड्नु। त्यही अङ्कलले हामीलाई छोड्नु भएन, हाम्रो अङ्कल नआएको नि जानु भएन यार, होइन? त्यही हो। बाइक चाहिँ देख्न सक्नुहुन्छ है, कडा छ अगर फेरि बाइक। सो हामीहरू चाहिँ अहिले नरपानीदेखि चाहिँ अब हिँड्दैछौँ र यता चाहिँ घर परिवार सँगसँगै। एकदम दामी सक्छ।
एकचोटि उठेर बस्नु न।
सो हामीहरू चाहिँ अहिले बसी हिँड्दैछौँ।
अहिले चाहिँ अब नरपानीदेखि कटिसक्यौँ, अब चाहिँ हामी घुम्तीतर्फ सन्धिखर्क लाग्दैछौँ बिस्तारै।
हजुर हजुर हजुर
अनि यहाँबाट चाहिँ हजुरहरू हामी चाहिँ भन्नुपर्दाखेरि चाहिँ नरपानीदेखि घुम्तीको यो चाहिँ बाटो भनौँ होइन। अनि हामी चाहिँ यहाँबाट अब पहिला घुम्ती पुग्नुपर्छ, अनि घुम्ती हुँदै हामी बिस्तारै पुर्बाङ हुँदै सन्धिखर्क पुग्छौँ। अनि हामी चाहिँ अगाडि स्कुटीमा भएको दाइ अङ्कलहरू हुनुहुन्छ। अनि हाम्रो चाहिँ सँगै आएको हाम्रो जनता, आम जनता, आफन्तजन भनेको अगाडि हिँडिसक्नु भएको छ। अनि हामी चाहिँ बिस्तारै जाँदैछौँ, त्यस बाटोको अवलोकन गर्दै धेरै समयपछि होइन अशोक सरको भ्लगमा हजुरहरूलाई देखाउँदैछ के कस्तो हुन्छ। अब हजुर बिस्तारै देखाउनु।
हजुर हजुर। रोजगार त्यस्तै छ, त्यो कारणले हामीहरू चाहिँ अब विदेशिनु पर्छ, कहिलेकाहीँ आउँला घुम्नको लागि, त्यही नै भन्न चाहन्छु होइन र।
नेपालको जनता
नेपालको झन्डा फर र होइन, यहाँ चाहिँ दुईजना मान्छे सर र र र। हामीहरू।
हामी अहिले सरले गाइड गर्नु पनि लाएर गएपछि अहिले चाहिँ यिनी चाहिँ इभी हुन्। त्यो चाहिँ अहिले सधैँहरूकोमा इभीहरू राम्रै चलिरहेछन् यार, धेरै छन् गाडी
दामी यार होइन। इभीहरू अलि बसभन्दा पनि इभी र त्यो अर्को के भन्छ अर्को मिनी बस के भन्छ नि, यिनीहरू चाहिँ धेरै चलिरहेको क्या अहिले यिनीहरूकोमा।
होला। अहिले चाहिँ हामी घुम्तीदेखि तल लागिसक्यौँ। त्यही हो, हेलमेट चाहिँ लाउनु पर्छ। यसो सरले थोरै यति राइड गर्नु भनेर मात्रै हो।
हेलमेट ल्याऊ।
हेलमेट ठाउँ चाहिँ यस्तै छ।
थोरै के भन्छ माइन्ड टेस्टको लागि चाहिँ हामीले युज गरेको है, त्यस्तो ऊ होइन, थोरै एकछिनको लागि चलाउँ भनेर चाहिँ है, टेस्ट गराउँ लागि। मात्रै पनि हेलमेट त युज गर्नुपर्छ है आफ्नो सेफ्टीको लागि हो।
सुस्त है सुस्त, मेरो मात्त सुस्त पठायो भने मात्रै लान्छ कि
सही हो यार, खतरा रहेछ बाइक त यार। यार मैले चाहिँ बाइकको के भन्छ एक फेरि एकपल्ट टेस्ट गरेको थिएँ, बट धेरै पछि युज गर्दा चाहिँ अलि अप्ठ्यारै नै हुने रहेछ यार।
हर्न बजाउने। यता फेरि गाडी फेरि वाइल्ड हिँड्छ नि फेरि बिस्तारै होइन। यता फेरि हाइवे हो नि त, गाडीहरू बुटवल काठमाडौँ यताउति हिँड्छ नि धेरै गर्छ।
तर यो के भन्छ घुम्ती पनि धेरै लामो चाहिँ रहेछ कि
नामै घुम्ती छ अनि।
त्यो हो सही हो यार। र अहिले फेरि गाडी छँदैछ फेरि रमाइलो भइरहेको छ यार, मजा आइरहेछ। बाँकी के हुन्छ फिलिङ चाहिँ यता दामी ल। यो चाहिँ अलिक दामी भयो यार। ल त्यही नै हो, जति आयो म चाहिँ यहाँभन्दा माथि के आउँछ र त। अगाडि हेर्नु है भ्यू दामी आइरहेछ। बिहान आउँदा चाहिँ लागेको कारण चाहिँ त्यति भ्यू आएको छैन। अहिले चाहिँ दामी भ्यू आएको छ यार। ओहो घानी खोज्ने भौजी राम्रो
बाइकहरू बाटो
हाल्यो आनन्द कि है। घुम्ती हामी नरपानीदेखि तल